युट्युब च्यानल लमजुङ खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण लाखौँ लाख दर्शकवृन्दहरू तपाईँहरूमा न्यानो अभिवादन अनि हार्दिक नमस्कार।
भुजा कुमारीको स्मृतिमा 1005 तपाईँलाई शुभ आशीर्वाद, मङ्गलमय शुभकामना।
म राजु परियार आज फेरि म तपाईँहरूको माझमा बेसी सहर नगरपालिका 11 चितिलाहारमा रहेको यो चिती डाँडामा आइरहेको छु र तपाईँहरूलाई आज मैले यहाँको मन्दिरको बारेमा केही कुराहरू भन्न लागिरहेको छु र मन्दिरको बारेमा केही जानकारीहरू गराउन लागिरहेको छु।
यमलाल पाण्डेज्यू 1015 रुपियाँ प्रदान गर्नुभएको छ। आउनुहोस् यमलाल पाण्डेज्यू, शुभ आशीर्वाद। गैरीस्वारबाट शकुन्तला पाण्डे 1005, आमडाँडाबाट सान्नानी विष्ट 1005 रुपियाँ प्रदान गर्नुभएको छ।
तपाईँलाई थाहा छ, हामीले यो च्यानलबाट गाउँ समाजमा लुकेर रहेका र लुकेर रहेका प्रतिभाहरू, छुपिरहेका खोज खबरहरूलाई ल्याउने प्रयास गरिरहेका छौँ र आज यो चिती डाँडा पनि पुगिरहेको छ।
1105 रुपियाँ प्रदान गर्नुहुने सरिता कणेलज्यू, तपाईँलाई शुभ आशीर्वाद। सवित्र कणेल। मिठु देवी पन्त 1010 रुपियाँ प्रदान गर्नुभएको छ, तपाईँलाई शुभ आशीर्वाद, जय जय होस्।
तपाईँलाई थाहा छ या छैन, लमजुङको चिती लाहारमा यो सिद्ध बाबा मन्दिर भनेको िशद्देश्वर मन्दिर छ र यो मन्दिर आजभन्दा करिब 500 वर्ष अगाडि यो मन्दिर त्यति बेला पूजाआजा गरिन्थ्यो भन्ने किंवदन्ती छ र यहाँका पुराना पुस्ताहरूले पनि त्यही बताउँदै आइरहनु भएको छ।
गोपाल तिवारीज्यू 1005 रुपियाँ प्रदान गर्नुभएको छ, तपाईँलाई शुभ आशीर्वाद, जय जय होस्। आउनुहोस् ग्रहण गर्न। देवी बस्नेतज्यू 1070 रुपियाँ प्रदान गर्नुभयो बस्नेत गाउँबाट, तपाईँलाई शुभ आशीर्वाद।
तर यति बेलाको अवस्थामा यो ठाउँमा चाहिँ मन्दिरका लागि एउटा आफ्नो जग्गा समेत छैन र मन्दिरको जग्गा नभएको कारणले गर्दा मन्दिरमा मन्दिर त छ तर मन्दिरको अगाडि बस्ने ठाउँहरू राम्रो छैन, जसको कारणले गर्दा धेरै भक्तजनहरू आउनुहुन्छ।
सुमित्रा विक 1010 रुपियाँ प्रदान गर्नुभएको छ, तपाईँलाई शुभ आशीर्वाद। विष्णु कुमारी भण्डारीज्यू 1105 रुपियाँ प्रदान गर्नुभएको छ, तपाईँलाई शुभ आशीर्वाद, जय होस्।
भक्तजनहरू आएर मात्र मन्दिरमा पूजाआजा गर्नुहुन्छ तर पूजाआजा गर्नका लागि बस्ने ठाउँ राम्रो छैन।
हजुरको शुभ नाम?
यो मन्दिरमा विशेष गरेर नृत्य कार्यहरू बिहान बेलुका सधैँ हुन्छ र शिव रात्रिको बेलामा पनि शिव पुराणहरू लाग्छन्, विभिन्न कार्यक्रमहरू हुन्छ, तर सोचे जस्तो हुन सकिरहेको छैन। पछिल्लो समय नयाँ पुस्ताहरू धर्मकर्ममा अलिकति पछाडि परिरहेको अवस्थामा यहाँका बुद्धिजीवी र स्थानीयहरूले यस ठाउँको केही विकास गर्नुपर्छ र यो ठाउँलाई विकसित बनाएर लैजाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ।
विष्णु कुमारी भण्डारीज्यू ओल्डाँडाबाट, जय होस्। जौमाया पाण्डेज्यू 1005 रुपियाँ प्रदान गर्नुभएको छ, आउनुहोस् जौमायाज्यू, तपाईँलाई शुभ आशीर्वाद।
र
बालकुमारी भण्डारीज्यू 1105 रुपियाँ प्रदान गर्नुभएको छ, तपाईँलाई शुभ आशीर्वाद र धन्यवाद।
यहाँ मन्दिर बनाउनका लागि पनि यहाँ शिवपुराण मेला लगाइरहनु भएको छ र शिवपुराण मेला लगाएर के कति पैसा सङ्कलन गर्नुभएको छ, कति पैसा आएको छ र आखिर के का लागि शिवपुराण लाउँदै हुनुहुन्छ, यो पैसाले के गर्नुहुन्छ भन्ने लगायत विविध कुराहरूमा म यहाँका बुद्धिजीवीहरू, यहाँका स्थानीय व्यक्तिहरूसँग धेरै कुराहरू सोध्नेछु र यसको बारेमा तपाईँले सुनिसकेपछि यस मन्दिरको निर्माणका लागि र यस मन्दिरमा मैले हजुरलाई कुरो कोटाएको थिएँ, यस मन्दिरका लागि जग्गा छैन, पहिला भएको जग्गा नेपाल प्रहरीलाई दान गरिसकेको रहेछ र अब भने यही पुराणबाट उठेको पैसाले चाहिँ जग्गा किन्ने र मन्दिर बनाउने र राम्रो व्यवस्थित तरिकाले गर्ने भन्ने जुन प्लानका साथ अगाडि बढिरहनु भएको छ, यो विषयमा म यहाँका स्थानीयहरूसँग धेरै
भगवती पन्तज्यू 1055 रुपियाँ प्रदान गर्नुभएको छ, स्याउदबाट 1055 रुपियाँ प्रदान गर्नुभएकोले उहाँलाई धन्यवाद, शुभ आशीर्वाद। महादेव थापाज्यू 1050 रुपियाँ, तपाईँलाई धन्यवाद, शुभ आशीर्वाद। निर्मला ढकालज्यू, निर्मला ढकालज्यू जसले 5005 रुपियाँ प्रदान गर्नुभएको छ स्वर्गीय विष्णुप्रसाद वसुन्धरा पौडेलको स्मृतिमा। निर्मला ढकालजी हुनुहुन्छ उहाँ? रेडी।
र यति बेला हामीसँग यसै क्षेत्रका स्थानीय बुद्धिजीवी पनि हुनुहुन्छ र चिती साहित्य समाजका ज्येष्ठ नागरिकका सदस्य, ज्येष्ठ नागरिक अध्यक्ष समेत हुनुहुन्छ।
गमबहादुर कुतालज्यू सधन्यवाद, उहाँलाई पनि यो माला पनि लगाइदिनु होला, उहाँको दान सर्वोत्कृष्ट रहनेछ, जय होस्।
हामीसँग रुद्रनिधि तिवारी सर हुनुहुन्छ र उहाँलाई म यो मन्दिरमा खासै मन्दिरको धार्मिक महत्त्व के छ भनेर सोध्न लागिरहेको छु। सर, यो मन्दिरको धार्मिक महत्त्व के छ त्यसको बारेमा?
कार्की डाँडाबाट राजकुमार कुतालज्यूबाट 5005 रुपियाँ प्रदान भएको छ स्वर्गीय हजुरबाबा
यो सिद्धेश्वर मन्दिर अथवा धेरैले सिद्ध
ताली बजाउनु ताली। हाम्रो
देवबहादुर कुतालज्यूको स्मृतिमा
बाबा मन्दिर भन्छन्।
बेसार नगरपालिका वडा नम्बर 11 का सदस्यज्यूबाट
यसमा यो
राजकुमार कुताल,
उहाँको 5005 भन्नुभयो, परिवारको सबैबाट आयो फेरि।
1855तिर यो थापना भएको लमजुङ मा शाह वंशको उदयपछि
शुभ आशीर्वाद। उहाँलाई जोरदार यस्ता दानवीरहरूलाई हामीहरूले सम्मान गर्नुपर्छ। जोरदार ताली उहाँहरूको हिम्मत र उहाँहरूको सधैँ दान गर्न सक्ने शक्ति शिवशक्ति स्वरूपले गरिरहन्।
भण्डारीहरू यो ठाउँमा बस्ने हुनाले उनीहरू राजाका धेरै विश्वास पात्र हुँदा उनीहरूले स्थापना गरेको भन्ने
सरस्वती कुताल,
बहिनी छ, बहिनी
भनाइ छ। र
अन्जु थापा,
अन्जु
यो मन्दिरमा पहिले त ठुलो मन्दिर थिएन, धेरै टाढा टाढाबाट त्यो बेला आएका सिद्ध बाबाहरू भनेको धन्य धर्मात्माहरू यही ठाउँमा आएर बेलुका बास बस्ने, यहीँ हरिकीर्तन चलाउने र भोलिपल्ट त्यहाँदेखि टक्चार हिले हुँदै
अन्जु थापाज्यू उहाँले पनि 5005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि शुभ आशीर्वाद छ, धन्यवाद। जय होस्, कल्याण होस्, शुभ होस्, मङ्गल होस्। जोरदार ताली। अनि सरस्वती कुतालज्यू, सरस्वती कुतालज्यू स्वर्गीय पति भद्रबहादुर कुतालज्यूको स्मृतिमा 5515 रुपियाँ प्रदान गर्नुभएको छ कार्की डाँडाबाट। जोरदार ताली, स्वागत, शुभ आशीर्वाद, मङ्गलमय शुभकामना, जय होस्, कल्याण होस्।
बराह पोखरी, खोले पोखरी, त्यस्तै मेमे पोखरी, ढाल तरबार पोखरी हुँदै दुध पोखरी पुग्ने चलन थियो, दोर्दीको शिर दुध पोखरी। अब
सरस्वती कुतालज्यू,
फर्किएर आएपछि पनि उनीहरू यहीँ बसेर यहीँबाट फेरि हरिकीर्तन गरेर आफ्नो गन्तव्य स्थानतिर जान्थे।
सरस्वती जय होस्, लगाउनु होला,
यसरी चाहिँ यो मन्दिरको सुरुवात त्यो बेलादेखि भएको हो।
शुभ आशीर्वाद, कल्याण होस्।
ताली नछुटोस् है, ताली तपाईँहरूको तालीले गर्दा यहाँ पैसा आउँछ अलि धेरै।
हुन्छ, म धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो। कति ठाउँहरूमा यसरी धार्मिक मेलाहरू लागिरहेका छन्, शिवपुराणहरू लागिरहेछन्।
स्मृतिमा 1500 रुपियाँ प्रदान गर्नुभएको छ, आउनुहोस्, तपाईँलाई शुभ आशीर्वाद।
यो मेलाहरूले गाउँ समाजलाई धार्मिक स्तरमा मात्रै अगाडि बढाउन नभइकन पर्यटकीय क्षेत्र बनाउनका लागि पनि धेरै टेवा पुर्याउँछ भन्ने दृढ विश्वासका साथ अगाडि यहाँ बढिरहनु भएको छ।
रजमूर्ति पन्तज्यू स्वर्गीय पिता तथा माताको स्मृतिमा 5500 रुपियाँ प्रदान गर्नुभएको छ स्याउतबाट, आउनुहोस्, तपाईँलाई शुभ आशीर्वाद छ, धन्यवाद, मङ्गलमय शुभकामना।
यहाँ स्थानीयहरू साँच्चै भन्नुपर्दा उहाँले भन्नुभयो धेरै पोखरीहरू देखिन्छन्। त्यस्तै गरी यो क्षेत्रबाट पूर्व क्षेत्रमा चाहिँ गणेश हिमाल, लमजुङ हिमाल लगायत विभिन्न हिमालहरू पनि देखिन्छन्।
हाम्रो स्त्री घिमिरेज्यूलाई आफ्नो कविता तयार गरेर बस्न अनुरोध गर्छु।
त्यस्तै गरी यो क्षेत्र भनेको लमजुङमा रहेका ठुला नदीहरू मर्स्याङ्दी नदी र दोर्दी नदीको बिचमा परेको क्षेत्र पनि हो र निकै चर्चित
नन्दप्रसाद सेडाईज्यू स्वर्गीय पति देवकुमारी
स्त्री घिमिरेज्यूलाई आफ्नो कविता
क्षेत्र पनि हो। यहाँ आउनका लागि धेरै
पुष्पा कुमारीको
तयार गरेर बस्न अनुरोध,
मान्छेहरू खुसी हुन्छन्, धेरै मान्छेहरू आउँछन्, तर आएर बस्नको लागि त्यति
स्मृतिमा हजुरको शुभ नाम?
कविता तयार गरेर बस्न कविता।
राम्रो व्यवस्था छैन र त्यो व्यवस्था अबका दिनमा हुन्छ भन्ने विश्वासका साथ यहाँका स्थानीयहरू, यहाँका बुद्धिजीवीहरू धेरै आइरहनु भएको छ।
इन्द्रा देवी,
र एउटा खुसीको कुरा के सुनिरहेको छु भन्दा मान्छेहरूले यहाँ मन्दिर धर्मकर्मको लागि भनेपछि एउटै व्यक्तिले लाखौँ रुपियाँसम्म समेत सहयोग गरिरहनु भएको हामीले सुनेका छौँ।
नन्दप्रसाद सेडाईज्यू,
आज अमेरिका, अस्ट्रेलिया गएर नेपाललाई माया मार्यो भन्ने व्यक्तिहरू समेत आज यो स्टेजमा आएर यहाँ आएर यसरी सहयोग गरिरहनु भएको छ।
नन्दप्रसाद सेडाईज्यू,
लाखौँ रुपियाँ अमेरिकाबाट यही क्षेत्रको लागि भनेर आउनु भएको छ भने साँच्चै आफ्नो ठाउँलाई माया नगर्ने भएको भए किन आउनुहुन्थ्यो?
लक्ष्मण गुरुङज्यू, विश्री
त्यसैले
चिनबहादुर बगले भन्ने थापा हाम्रो चेला हुन्, भर्खर अमेरिकाबाट ओर्लिएर उनी भर्खर मन्दिरभित्र प्रवेश गरे।
दुलालज्यू, सानो मैया विशीज्यू,
हामी सम्भव भएसम्म हामी उहाँलाई पनि यो भिडियोमा समावेश गर्नेछौँ।
के नाम भन्नुभयो हजुरले?
त्यस्तै गरी अन्य विविध क्षेत्रमा पनि सहयोग गर्नेछौँ।
इन्द्र सेनाई नआइपुगे हुनसक्छ। नाम भनेको थियो है, भन्नुभएको थियो गुरुले, नाम भन्नुभएको थियो
र यो मन्दिरलाई यहाँ धेरै व्यक्तिहरूले अगाडि बढाइरहनु भएको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पछिल्लो समय प्रचार प्रसारको नै हो।
इन्द्र सेनाई। उता गइसक्यो होला, उता रुद्र भान्जा हेर्नु त उहाँको नाम कति पैसा दिनुभएको थियो?
जब प्रचार प्रसारको कमी हुन्छ, जतिसुकै महत्त्व बोकेको ठाउँ भए पनि सबैको नजरमा पुग्न सक्दैन।
1500 रुपियाँ।
र यो क्षेत्रमा प्रचार प्रसार गर्नका लागि
उता गइसकेको छ।
मिस्त्री खोला हजुरको शुभ नाम भनिबक्सियोस्।
हामीलाई समेत मिडियामा काम गर्ने हामीलाई समेत यो क्षेत्रमा आउनका लागि प्रेरणा दिने वासुदेव सेडाई हुनुहुन्छ यो चिती क्षेत्रका, र उहाँलाई पनि म केही कुराहरू सोध्न चाहन्छु र उहाँलाई म अगाडि ल्याउँछु।
रजमूर्ति पन्तजी आउनुहोस्, हजुरको दान असीम रहनेछ।
नमस्ते, म वासुदेव सेनाई, घर मेरो रामचोक बेसी, बेसिया नगरपालिका 11। र यो सिद्धेश्वर मन्दिरमा आज चाहिँ जुन चाहिँ समापन कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी लागेको छ। यो मन्दिर धेरै पहिलादेखि लगभग 500 वर्ष अगाडिको इतिहास जोडिएको यो मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेको थियो र आज यो मन्दिरको प्रचार प्रसार विशेष गरिकन सञ्चार माध्यमले पनि यसलाई चाहिँ अलिकति उजागर गरिदिनाले आज मन्दिरमा एउटा चाहिँ पुण्यको काम भएको छ। हामीले 9 दिनको शिवपुराण चाहिँ एउटा महायज्ञ लगाएका छौँ र आज त्यसको समापन छ। 14 गतेबाट सुरु भएको यो महायज्ञ आज 23 गते समापन हुँदैछ र यो मन्दिरको लागि भनेर धर्मकर्म, धार्मिक आस्था र विश्वास राखेर मान्छेहरूले लाखौँ रुपियाँ यहाँ दान गरिरहनु भएको छ। यो मन्दिरलाई धार्मिक ऐतिहासिक एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि जुन किसिमको ढङ्गबाट समग्र चितीवासीहरू खटिरहनु भएको छ, चितीवासी मात्र होइन सिङ्गो लमजुङ र देशका विभिन्न क्षेत्रमा चितीबाट बाहिर गएर जो जो बस्नुभएको छ उहाँले त्यहाँ समेत सकेको योगदान गर्नुभएको छ। निकट भविष्यमै यो क्षेत्रलाई एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र बनाएर चितीको एउटा राष्ट्रिय स्तरमा परिचय दिने चाहिँ जुन चाहिँ अभियान अगाडि बढिरहेछ र मलाई पनि त्यसमा समाहित गरेर मलाई एउटा प्रचार प्रसार समितिको संयोजक बनाएर मलाई प्रचार प्रसार गर्ने चाहिँ एउटा सुनौलो एउटा अवसर यो सिद्धेश्वर मन्दिर व्यवस्थापन समिति मूल व्यवस्था मन्दिर कार्यक्रम व्यवस्थापन समितिले जुन अवसर जुटाइदिनु भयो यसको लागि यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। र।